गोर्खे चेली रेवती छेत्री फेरि एकपटक देखिनेछिन् राष्ट्रिय टेलिभिजनमा। लिजा वाङसुको भूमिकामा जातीय भेदभाव विरुद्ध जागरुकताको सन्देश लिएर आउँदैछिन् कलर्स टिभीको ज्यादा मत उड नामक सिरियलमा।
हाँ, तो चाइना नेपाल जापान में कुछ भी होता है तो मेरे को आगे कर देती है ना। क्यों? मनीष से क्या कि तू अंकल को टपका दी।
तो कुछ भी ऐसा क्राइम होएगा तो अपने को आगे कर देने का क्या?
हाँ, तो चाइना नेपाल जापान में कुछ भी होता है तो मेरे को आगे कर देती है ना।
इनको उठाओ।
जिनको गॉड ने उठा लिया उनको उठा के क्या फायदा?
ज्यादा मत हो।
नमस्कार दर्शकवृन्द, पीपीएन डिजिटलमा आफूहरूलाई हार्दिक स्वागत छ। ब्रिटेन्स गट ट्यालेन्टमा आफ्नो हुनहार नृत्य प्रदर्शनले सबैलाई आश्चर्यचकित बनाउने कार्बी आलङकी गोर्खे चेली विनिता छेत्रीपछि असमेली जनताको लागि फेरि आएको छ खुसीको खबर। असमको हाफलङकी गोर्खे चेली पूर्व मिस एसिया युनिभर्स तथा सेनोरिटा मिस इन्डिया इन्टरनेसनल समेत रहेकी रेवती छेत्री फेरि एकपटक राष्ट्रिय टेलिभिजनमा पदार्पण हुनेछिन्। कलर्स टिभीको नयाँ सिरियल ज्यादा मत उडमा उनी महिला केन्द्रित प्रमुख भूमिकामा देखिनेछिन्, जहाँ उनले लिजा वाङसुको दमदार किरदार निभाउनेछिन्। यो सिरियल जातीय भेदभाव र लैङ्गिक असमानता विरुद्धको सशक्त कथा हो। भारतीय समाजमा अझै पनि जातीय र भौगोलिक पहिचानकै आधारमा गरिने भेदभाव हटाउने उद्देश्यले तयार गरिएको यस कथामा रेवतीले उत्तर पूर्वी समुदायको मङ्गोलियन मूलकी क्याबिनको भूमिका निभाएकी छिन्, जसले आफ्नै अस्तित्वको लागि समाजसँग सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। राष्ट्रिय टेलिभिजनमा गोर्खा समुदायकी एकजना उदीयमान मोडेल तथा टिभी अभिनेत्रीलाई पुनः मुख्य किरदारको रूपमा देख्न पाउनु राज्यवासीकै लागि गर्वको कुरा हो। मोडेल हुँदै अभिनय यात्रासम्म उनले आफ्नो क्षमताको प्रमाण पटक पटक प्रस्तुत गरिरहेकी छिन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञापनहरू, ठूला फेसन सोहरू हुँदै अब उनी भारतीय राष्ट्रिय टेलिभिजनमा समाज परिवर्तनको सन्देश दिने उद्देश्यले मुख्य भूमिकामा देखिन लागेकी छिन्। यो सिरियल कलर्स टिभीमा 8 मार्च अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सुरु हुँदैछ। प्राइम टाइममा हरेक कार्य दिवस कलर्स टिभीमा प्रसारण हुने यो सोले महिला सशक्तिकरण र सामाजिक सोच परिवर्तनबारे गहिरो प्रभाव पार्ने अपेक्षा गरिएको छ। रेवती छेत्रीलाई पुनः राष्ट्रिय टिभीमा हेर्न गोर्खा समुदाय मात्र नभई उत्तर पूर्वी भारतका धेरै दर्शकहरू पनि उत्साहित भइरहेका छन्। रेवती छेत्रीको यस उपलब्धिमा हामी पीपीएन डिजिटलको तर्फबाट उनीलाई हार्दिक अभिनन्दन तथा बधाई दिन चाहन्छौँ।
हंसी का बोर्डिंग पास लाफ्टर शेफ्स के तुरंत बाद।
क्या हुआ? मनीष से क्या कि तू अंकल को टपका दी।
तो कुछ भी ऐसा क्राइम होएगा तो अपने को आगे कर देने का क्या?
हाँ, तो चाइना नेपाल जापान में कुछ भी होता था तो मेरे को आगे कर देती है ना।
इनको उठाओ।
जिनको गॉड ने उठा लिया उनको उठा के क्या फायदा?
ज्यादा मत हो। 8 मार्च से शनिवार और रविवार रात 11 बजे।